नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज धौवादीमा झण्डै 10 करोड मेट्रिक टन फलामजन्य पदार्थहरूको खानी रहेको अनुमान गरिएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। नेपालमा खानीहरू धेरै रहेका छन्, तर त्यसको चाहिँ वैज्ञानिक अनुसन्धान र उत्खननहरू हुन नसक्नुले चाहिँ हामीले त्यसको लाभहरू ग्रहण गर्न सकिरहेका छैनौँ। खानी तथा भूगर्भ विभागले नवलपुरको हुस्सेकोट गाउँपालिका 6 धौवादी क्षेत्रमा झण्डै 10 करोड मेट्रिक टन फलामजन्य कच्चा पदार्थ रहेको अनुमान गरेको छ। विभागका प्राविधिकहरूले विभिन्न चरणमा गरेको अध्ययन अनुसार स्थानीय नाम्जाकोटदेखि धौवादीसम्म फैलिएको करिब 10 किलोमिटर क्षेत्रभित्र फलामको ब्यान्ड फेला परेको हो र त्यही स्रोतको उपयोग गरेर व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्यसहित धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरिएको छ। कम्पनीले पहिले पनि थप विस्तृत अनुसन्धानहरू जारी रहेको जानकारी दिएको छ। करिब 41 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो खानीबाट दैनिक 1500 टन फलामहरू उत्पादन गर्दै झण्डै 60 वर्षसम्म सञ्चालन गर्न सकिने विभागले जानकारी दिएको छ। साथै यस परियोजनाबाट वार्षिक करिब 5 लाख टन फलामजन्य सामग्रीहरू उत्पादन सम्भव हुने र देशका कुल मागमध्ये 25% आयात प्रतिस्थापन गर्न मद्दत पुग्ने जानकारी दिएको छ। खानी सञ्चालनले वातावरणमा पर्ने प्रभावबारे अहिले पर्यावरण प्रभाव मूल्याङ्कन भइरहेको जानकारी दिएको छ भने साथै विस्तृत योजनाहरू प्रतिवेदन तयार गर्ने कामहरू पनि चाँडै सुरु गरिने जनाएको छ। नेपालमा अथाह प्राकृतिक सम्पत्तिहरू रहेका छन्, तिनको बारेमा चाहिँ खोज अनुसन्धानहरू हुन सकेका छैनन्। त्यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ अनुसन्धान गरेर त्यसको चाहिँ वस्तुस्थिति बुझेर हामीले चाहिँ उपयोग गर्न सक्ने हो भने हामीलाई आवश्यक पर्ने कच्चा पदार्थहरू धेरै हदसम्म हामी बाहिर देशको मुख ताक्नुपर्ने अवस्थाहरू हुने थिएन। पक्कै पनि अबको सरकारले यो प्रति पनि ध्यान विशेष जानेछ, आशा गरौँ। र यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।